धेरै समय परदेश बसेर स्वदेश फर्केको जस्तो अनुभव त्यस्तो
85औँ दिनमा चाहिँ नि दार्चुलाको त्यो विकटमा चाहिँ नि पुल बनाएर देखायो।
हो त।
भन्छ। त्यहाँ थुप्रै छ क्या अब कहानी, पीडा, कष्ट।
बालेन सरकार बनेको भोलिपल्टदेखि सुकुम्बासीमा डोजर लाग्न थाल्यो होइन, जुन कुरा गलत थियो। हामीले भनिरहेको छौँ श्रमदानभन्दा अरू विकल्प केही छैन भनेर। तर हिजो घन्टी होइन भनौँ न, रास्वपा घन्टी पार्टीले इटहरीमा, रास्वपाको कार्यकर्ताहरूले इटहरीमा श्रमदान चलाइरहेको देखाएको थियो होइन।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। बिहानै छु म यति बेला तपाईँहरूलाई साँच्चै सुन्दर दृश्य देखाउन लागेको छु। ल हेर्नुहोस् त, बिहानीको घामको किरणले यति बेला चाहिँ नि यहाँ स्पर्श गरेको छ। यो ठाउँ, यो पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुनेछ, यो भालुबाङ। र अर्को कुरा चाहिँ हिजो एउटा के घटना घटेको छ भनेदेखि तपाईँहरूलाई म जानकारी गराइहाल्न चाहन्छु। हिजो बेलुका राति लगभग 9-10 बजेको समयमा चाहिँ हामी यो ठाउँमा आइपुगेका थियौँ भने यो भालुबाङदेखि चाहिँ सिधै पूर्व आउँदाखेरि पारी यो माथि चाहिँ एउटा छुट्टिने दुईवटा बाटो रहेछ। एउटा चाहिँ यता पूर्वतिर आउने, एउटा चाहिँ प्युठानतर्फ जाने। हामी चाहिँ साथीहरू तपाईँहरूको के भएछ भनेदेखि प्युठानको बाटो लागिएछ। प्युठानको बाटो पनि निकै नै माथि पुगिएको रहेछ साथी। अचम्मै लाग्यो, जति जति माथि जान्छु त्यति त्यति घुम्ती बाटो, त्यसै गरी उकालो उकालो जान्छ। ड्राइभरलाई निकै नै अचम्मै लागिसकेको रहेछ साथीहरू। ड्राइभरले भन्नुहुन्छ होइन होइन यो बाटो त हो के होइन जस्तो लाग्यो भनेर भन्छ। हामी चाहिँ अब रातिको समयमा यो पनि कहाँ धेरै बाटो हिँडेका छौँ त होइन, छैन नि। तर मलाई पनि लाग्न त लाग्दै थियो कि अलिक तेर्सो तेर्सै बाटो थियो, उकालो उकालो आयो, म नै चकित त परिरहेको थिएँ। निकै नै माथिसम्म हामी पुगिसकेका रहेछौँ। अन्त त्यो एउटा गाडीलाई चाहिँ ड्राइभरले सोधिसकेपछि पुनः त्यो गाडीले चाहिँ हामीलाई यो भालुबाङसम्म ल्याउन हिजो है हामी आयौँ, सफल भयौँ। हो, त्यही स्थान हो जहाँ यो खोला मैले सुनेअनुसार बुझेअनुसार चाहिँ यो राप्ती खोला हो भनेर भनिएको छ होइन। ल फाइनली यति बेला हामी माथिबाट जहाँ हामी बसेका थियौँ रुमबाट तल झरिसकेका छौँ साथीहरू। यति बेला बिहानै छौँ, यहाँबाट अब केही मिनटमै अगाडि मुभ हुनेछौँ र हाइवे यहाँ रहेको छ भनेदेखि हामी बसेको आजको होटलको नाम भने चाहिँ यति बेला मैले यहाँ देखिरहेको छ होइन है।
धेरै गुड मर्निङ सबैलाई।
कस्तो हुँदैछ यात्रा सर हाम्रो?
यात्रा एकदमै सुखमय, हर्षोल्लासका साथ एउटा सैनिक युद्ध जितेर फर्केको अनुभव हुन्छ नि, त्यस्तै र एउटा खेलाडी च्याम्पियनसिप जितेर फर्केको अनुभव हुन्छ, त्यस्तै नै भइरहेछ।
हजुर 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 हजुर
र काहीँ आफ्नो भन्छ नि टाढा धेरै समय परदेश बसेर स्वदेश फर्केको जस्तो अनुभव त्यस्तो भइरहेछ।
हजुर। मलाई चाहिँ के अनुभव भइरहेछ भने सर, अहिले फर्किँदाखेरि त्यहाँको त्यो भूगोल होइन, त्यहाँ कसरी सामान पुग्यो होला, के बनाइयो होला,
होइन, म बिहानै सम्झेँ, होइन बिहानै मैले सम्झेँ, तपाईँले त्यही सम्झिनु भयो।
त्यो धेरै नै ठुलो चुनौती थियो है सर त्यहाँ।
कहाँ त्यो त अब थुप्रो नि अब भन्नु भने अब दुःख विषय भन्छ, त्यहाँ थुप्रै छ क्या अब कहानी, पीडा, कष्टहरू थिए होइन।
हो हजुर
किनभने अब फेरि भौगोलिक त्यस्तो क्या अब अलिकति वान मिस्टेक गेम ओभर भनेको होइन, अलिकति तलमाथि हो कि महाकाली नदीमा झर्ने होइन।
हो हजुर हो
अहिले त श्रमदाताजीहरू सबै आएर काम सकेर फर्किसक्यो नि त, अब त भन्दा पनि हुन्छ नि त, अलिकति मिस्टेक भयो भने त हेर्नुहोस् बाँच्ने चान्सै थिएन।
हजुर हजुर हो थिएन।
त्यस्तोमा अब सामान बोक्नु पर्ने, बोकाउनु पर्ने होइन, के भन्ने अब
हजुर, त्यहाँको त्यो खतरा ठाउँहरू हुन्छ नि, त्यो जोखिमहरू हामीले भनेनौँ सर है।
हो। मैले इभन तपाईँहरू
हामी धेरैजना बिरामी पनि भयौँ, त्यो बिरामी भयौँ भनेर भन्यो, कहिले भनेनौँ सर है,
हो त भएन, हामी अब फर्स्ट एड गराए भएन, के भन्छ त्यहाँको स्वास्थ्य चौकीको अनमीहरूलाई बोलाएर उपचार गराइयो भएन, नेपाल आर्मीको ऱ्याप बोलाएर स्लाइन चढाएर के केसम्म गऱ्यो, तर
गराएको है गरियो, तर भनेनौँ सर।
भनेनौँ किन भन्ने, हाम्रो लेभलमा उपचार आफ्नो उमा सबै चिज समस्या समाधान हुन्छ भने अरूलाई आफूभन्दा माथिलाई किन भन्ने, अझ उनीहरू पनि धेरै काममा व्यस्त हुन्छ, कति प्रेसरमा हुन्छ होइन।
त्यस्तोहरू पनि भए। अनि तपाईँहरू अब 4G जानुहुन्थ्यो नि बेलुका, जबसम्म तपाईँहरू आउनुहुन्थेन तबसम्म मलाई कहिले ऊ लाग्थेन क्या, अब के भन्नु नि, खाना सिधै भन्दा नि म खाना नै मन लाग्थेन हौ। त्यस्तो अब क्रिटिकल ठाउँ थियो नि त, 4G डाँडा आउँदा जाँदाखेरि त्यो 4G पुग्नुभन्दा पहिला अलि 200-300 मिटर ओर्तिर कस्तो डेन्जर थियो होला भनौँ न। त्यहाँदेखि माइदन झऱ्यो भने त त्यो त चान्स नै छैन। अनि अब श्रमदाता त छँदैछ, मिडियाकर्मी साथीहरूले पनि भिडियोहरू अपलोड गरेर जबसम्म बेलुका क्याम्प आइपुग्दैन तबसम्म मलाई उतैतिर बाटो हेरिबस्थेँ, मान्छेलाई सोधिबस्थेँ होइन, आइपुग्यो आइपुगेन भन्थ्यो।
हजुर
तपाईँहरू आएपछि मात्रै मलाई ढुक्क हुन्थ्यो भनौँ न।
हजुर
खाना पनि प्रायः त थाहा पाउनु भएको कि भएन को नि, तपाईँहरू आएपछि मात्रै प्रायः म खाना खान्थेँ है। आज चाहिँ भनिदिनु पऱ्यो तपाईँहरू मिडिया साथीहरूलाई पनि, हो साँच्चै हो, सत्य कुरा हो कि।
हो हो हो
प्रत्येक मिडियाकर्मीको नामै लिएर सोध्थेँ क्या, दिपेशजी आउनु भएन सोध्थेँ, आज धेरै भिड हुन्थ्यो नि त। अन्तखेरि रोहितजी आएको आएन, चन्द्र सर आएको आएन, कैलाशजी आउनुभयो आएन, राजेश, अन्तिममा चाहिँ राजेशजीलाई सोध्थेँ है, किनभने ऊ अलिक खालि ढिलो आउँथ्यो नि त, ऊ युवा हो, त्यति डराउँथेन राति होइन। अनि राजेशजी आयो भने चाहिँ यसो मलाई सबै आएछ जस्तो फिल हुन्थ्यो क्या मलाई, किनभने अरू त अलिक म्याच्योर छ नि त, राजेश भाइ युवा छ होइन, जोस जागर हुन्छ, बा कतै ढिलो हुन्छ कि भन्ने कुराले चाहिँ म वास्तवमा तपाईँहरू आएर मात्रै मलाई भात खानु मन लाग्थ्यो हौ राति।
हो।
मलाई आज मैले त्यो ठुलो कुरा गरेको होइन।
मैले पनि खुलाउन चाहेँ कि त्यति बेला थुप्रै हाम्रो श्रमदाता त बिरामी त हुनुभयो होइन, तर उहाँहरूको प्रतिक्रिया हामीले कहिल्यै लिएनौँ क्या, किनभने अब श्रमदाताहरूलाई त्यो हतोत्साहित हुन सक्छ, यहाँसम्म आएर पुल बनाउनु पर्नेछ, श्रमदाताकै बलमा पाखुरामा बनाउनु पर्नेछ होइन।
हो त, किनभने हो त सायद हुन्छ नि त, हो त नि। अब त्यहाँ श्रमदाताहरू आउने बित्तिकै भोलिपल्ट काम लाग्नुपर्ने होइन, कम्ती 14 दिनभन्दा माथि काम गर्नुपर्ने। उहाँहरू चाहिँ आएको भोलिपल्ट अब 3-4 दिन त अब उकालो त्यो माथि गइन्थ्यो नि हामी श्रमदान क्याम्पदेखि माथि श्रमदान एरियामा, त्यो उकालोमा त्यहाँ सुवास हुन्थ्यो क्या बिचराहरू, त्यो धम्की लाए जस्तो अक्सिजन लिनै नसक्ने नि त, र पनि बिसाउँदै बिसाउँदै गएर पनि काम गर्थे।
हो हो
त्यो भएर पनि हामीले माथि श्रमदान स्थल खोलामै खाना पनि दिनमा पकाउँथ्यौँ नि त, त्यो कारण पनि हो उनीहरूलाई अलिकति सहज होस् भनेर।
हो हो
थुप्रै मान्छेहरू स्वास्थ्यमा अलिकति ऊ भयो होइन, तर उहाँले हिम्मत हारेन।
हो
मैले पनि हामीले पनि कहिले पनि उनीहरूलाई डिमोरलाइज निराशा हुने भन्दा पनि उसलाई अलिकति त्यस्तो फिल होस् भनेर कहिले हामी चाहिँ गर्थेनौँ।
हो हो
घरि गीत बजाउँदै घरि होइन जुस पानी पिउँदै हँसाउँदै हाँस्दै नै कामहरू गऱ्यौँ हामीले, तपाईँ हामीले।
हो। अब दार्चुलाको पुल माननीय हर्क साम्पाङज्यू हामी सबै लगायतले होइन 85औँ दिन नचसक्यो।
हजुर हजुर हो, 50 85
अहिलेको सरकार 100 दिन कटिसक्यो होइन, जनताले अनुभूत गर्न सक्ने खालको त्यस्तो हामीले साँच्चीकै भन्ने भने महसुस गरेका छैनौँ, पाएका छैनौँ होइन।
अनुभूत।
बरु थुप्रै हजारौँ सुकुम्बासीहरू बेघरबार भए होइन 100 दिनभित्र होइन। यसलाई कसरी भन्नुहुन्छ अझ भन्नु पर्यो भनेदेखि दुईटा कुरालाई मिलाएर
अब सरकार अब गठन भएको धेरै महिना भयो होइन, जनताले अनुभूत गरेको छैन होइन, गरेको छ, अनुभूत चाहिँ पीडा मात्रै गरेको छ।
हो
सिधै भन्दाखेरि त म कुरा किन बङ्ग्याउनु होइन, सरकारले यत्रो महिनामा काम गर्दै गरेको कुराहरूले चाहिँ जनतालाई चाहिँ अनुभूति भएको छ, तर अनुभूति पनि पीडाको अनुभूति चाहिँ भएको छ। किन भन्दाखेरि सुकुम्बासीलाई होइन उठीबास बनायो, पुरा विस्थापन गरी पठायो, विस्थापित गरायो। अहिले यो ट्राफिक
100 दिनभित्र सरकारीको पैसा फिर्ता गर्ने भने राज्यको ढुकुटीबाट चाहिँ अब
गर्ने निर्णय गर्यो। अनि अर्को कुरा यहाँनिर गाडी लाइनकै कुरा, यहाँ गाडी अब के भन्छ यहाँको फाइनहरू छ नि, जो
लाखौँको कुरा छ होइन, पचासौँ हजारको कुरा छ है।
लाखौँको कुरा छ, जरिमानाहरूको कुरादेखि लिएर होइन, थुप्रै चिजहरू पीडाको अनुभूति चाहिँ भएको छ। तर जनताले चाहिँ पहिलाको जो अलिकति अप्ठ्यारा त्यो विधि विधानहरूलाई चाहिँ एमेन्डमेन्ट गरेर जनतालाई चाहिँ अलिकति सुख सुविधापट्टि लानुपर्ने, तर अझै टाइटतिर गयो कि, त्यसरी जानु हुँदैन, त्यो भन्न चाहन्छु।
हजुर हजुर
र त्यो अनुभूति धेरैलाई भएको छ। खासै त्यो उनीहरूको निर्णयले लामो यात्रा हुन्न, त्यो छ। अनि सीमा विवादको कुरादेखि पनि लिएर थुप्रै राष्ट्रिय स्वाधीनतामाथि पनि धेरै प्रश्नहरू उठे, संसारले धेरै नेपाललाई औँला उठायो होइन।
हो
त्यो वास्तवमा भने ठुलो एउटा गहन विषय छ, तर त्यसको अहिले मूल्याङ्कन ड्रास्टिक र भित्री रूपबाट त्यसको मूल्याङ्कन भइरहेछ।
Thank you so much, धेरै धेरै धन्यवाद सर।
हुन्छ, धन्यवाद। हजुर।
हस्। र अनि अर्को कुरा चाहिँ के छ भनेदेखि साथीहरू, अहिलेको जो सरकार छ ती सरकारले चाहिँ नि 100 दिनमा चाहिँ नि जनताले अनुभूत हुने हिसाबले चाहिँ नि हामी परिवर्तन गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो जनताले अनुभूत गर्न सक्ने खालका परिवर्तन के ल्याइयो त? त्यो भने समीक्षा जनताले पक्कै पनि गरि नै राख्नु भएको होला। तर प्रतिपक्षमा रहनुभएको हर्क साम्पाङ मानज्यूले थुप्रै कामहरू गरिसक्नु भएको छ। त्यसमध्येमा निकै नै ठुलो अहिले निकै चर्चामा रहेको कार्य योजना भनेको चाहिँ दार्चुलामा पुल निर्माण गरेर उहाँले 85औँ दिनमा चाहिँ सक्नु भएको छ। दर्शकमान, त्यो चान्चुने कुरा थिएन। मैले हिजो पनि भनेको थिएँ, फलामको चिउरा चपाउन जत्तिकै थियो त्यो पुल बनाउनको लागि। किन थियो भन्दाखेरि त भूगोलको हिसाबले पनि त्यो निकै नै कठिनाइ थियो। त्यहाँ सहजै हिसाबमा चाहिँ श्रमदाताहरू गएर श्रमदान गर्न सक्ने अवस्था थिएन त्यो भूगोलको हिसाबले पनि। अब तपाईँको त्यो हाइटको हिसाबले हेर्ने हो भने पनि त्यो हाइट निकै नै माथि थियो होइन, किनभने त्यहाँ गइसकेपछि सास फेर्न अप्ठ्यारो हुने होइन, लेक लाग्ने, हाई लाग्ने जस्ता अवस्था, स्वास्थ्यमा चाहिँ प्रतिकूल चाहिँ समस्याहरू पनि आइरहेको थियो दर्शक महानुभाव। हो, त्यहाँनिर विविध चाहिँ समस्या थिए। त्यहाँ त्यो पुल बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ श्रमदाताहरू धेरैजना बिरामी पनि हुनुभएको थियो, तातो पानी खाएर चाहिँ थुप्रै दिन बिताउनु भएको त्यस्तो अवस्था पनि छ दर्शक हो। त्यसो भएको हुनाले गर्दाखेरि अन्तिम विकल्प भनेको चाहिँ नि श्रमदानबाटै त्यही योजनालाई चाहिँ हामीले चाहिँ त्यहाँ सम्पन्न गर्नको राज्यको बजेट कुरेका थियौँ भनेदेखि साँच्चीकै भन्यो भने त्यहाँका जनताले थुप्रै वर्ष चाहिँ नि दुःख पाउनुहुने थियो होइन। त्यहाँका चाहिँ नि नानी बाबुहरूले, त्यहाँका स्थानीयहरूले त अकालमा जिन्दगी बिताउनु पर्ने हुन्थ्यो अथवा ज्यान जोखिममा राखेर चाहिँ हिँड्नुपर्ने अवस्था थियो। कमसेकम दुमलिङ गाउँमा त सुरक्षित भयो होइन। दर्शकवृन्द, तपाईँलाई यो जानकारी गराउन चाहन्छु। कस्तो लाग्यो हेर्दै गर्नु होला है त। अहिलेको सरकारले 100 दिनमा हामी कहीँ न कहीँ एउटा केही परिवर्तन ल्याउँछ भनेर चाहिँ भनेको हामीले उद्घोष गरेका सुन्थ्यौँ होइन।
हजुर हजुर हो हो
तर 100 दिनमा अब उहाँहरूले ल्याउन त ल्याउनु भयो, त त्यस्तो तात्विक रूपमा हुन्छ नि त्यो देखिएको छैन।
हजुर हो
तर हर्क साम्पाङले भने चाहिँ 100 दिनमा होइन, 85औँ दिनमा चाहिँ नि दार्चुलाको त्यो विकटमा चाहिँ नि पुल बनाएर देखायो।
हो हो त, पक्कै पनि
यसको यसरी यो हिसाबले पनि चर्चा छ अहिले।
हो, पक्कै पनि, पक्कै पनि सर। यो कस्तो छ भने सरकारको त अब तपाईँको होइन हिजोको दिनमा अब आशै गरेर होला होइन, आशै गरेर नेपाली जनताले चाहिँ त्यो ठाउँमा पुर्याइदिनु भएको छ होइन, बहुमतले त्यो ठाउँमा पुर्याइदिनु भएको छ। तर पछिल्लो समय जसरी आम नागरिकले, आम नेपाली जनताले चाहिँ आशा गरेर होइन एउटा विश्वासको साथ चाहिँ उहाँहरूलाई त्यो स्थानमा पुर्याइदिनु भएको थियो, त्यो हिसाबले हेर्दाखेरि उहाँहरूले काम गर्न सक्नु भएन होइन। अब 100 दिन क्रस गर्यो होइन, 100 दिन पुग्यो, तर सरकारले के गर्यो त अहिलेसम्म होइन? 100 दिनभित्र उहाँले के गर्यो त? उहाँहरूको त सरकारको त मेन एजेन्डा रहेछ होइन, मेन प्लानिङ रहेछ कि सुकुम्बासीलाई चाहिँ हटाउने होइन। बालेन सरकार बनेको भोलिपल्टदेखि सुकुम्बासीमा डोजर लाग्न थाल्यो होइन, जुन कुरा गलत थियो होइन। सुकुम्बासीलाई पहिचान गर्नुपर्छ होइन, सुकुम्बासी हटाउनुपर्छ भन्ने कुरा त त्यो त हामीले पनि भनिरहेको थियौँ नि त। तर असली सुकुम्बासी र नक्कली सुकुम्बासी त छानबिन गर्नु पऱ्यो नि त। असली सुकुम्बासीलाई कसरी हुन्छ, कुन ठाउँमा हुन्छ व्यवस्थापन गर्नु पऱ्यो। र नक्कली सुकुम्बासीहरू जति छन् नि, सुकुम्बासीको नाम लिएर चाहिँ त्यहाँ चाहिँ घर बनाएर होइन भाडा असुलिरहेको थियो नि त।
भनेपछि
त्यस्ता खालका व्यक्तिलाई त कारवाही गर्नु पर्थ्यो क्या। हो हो, भत्काउनेतिर लाग्नुभयो होइन।
100 दिनभित्र उहाँहरूले निर्माणभन्दा पनि भत्काउनेतिर
त्यसरी चाहिँ अन्तिममा आएर न उहाँले त्यो कामलाई चाहिँ पुरा गर्नु सक्नुभयो होइन।
होल्डिङ सेन्टरमा अहिले तपाईँको त्यहाँ चाहिँ नि गाह्रो छ उहाँहरूलाई।
हो त, हो, पक्कै पनि। र
उहाँहरूलाई चाहिँ नि अल्टिमेटम पनि आइसकेको छ भन्ने खालको कुरा छ, यति समयमा छोड होल्डिङ सेन्टर।
हो हो हो, पक्कै पनि। र यसरी नै होइन उहाँहरूले चाहिँ यस्तै यस्तै खालको कार्यहरू गर्नुभयो होइन। बनाउने भन्दा पनि भत्काउनेतिर लाग्नुभयो। हिजोको दिनमा हर्क साम्पाङ हाम्रो माननीयज्यूले पनि भनिराख्नु भएको थियो नि, हामीले भनिरहेको छौँ श्रमदानभन्दा अरू विकल्प केही छैन भनेर।
छैन।
तर हिजो घन्टी होइन भनौँ न, रास्वपा घन्टी पार्टीले इटहरीमा, रास्वपाको कार्यकर्ताहरूले इटहरीमा श्रमदान चलाइराखेको देखाएको थियो होइन।
तर हर्क साम्पाङको सिको गरेको चाहिँ होइन भनेर त्यहाँ भन्।
ठिक छ त, सिको नगरे पनि के अरे हर्क साम्पाङको भिजन त हो नि त होइन।
अन्तिममा आएर हर्क साम्पाङको के अरे भिजनलाई चाहिँ होइन फलो गर्नुपर्ने अवस्था आयो नि त। हो, सही कुरो हो। हामीले चाहिँ होइन कस्तो छ भने हाम्रो हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूको भिजनलाई होइन इटहरीमा मात्रै नभएर नेपाल अधिराज्य भन्ने होइन हिँड्नुपर्ने हुन्छ कि हर्क साम्पाङको भिजनलाई फलो गरेर लाग्नुपर्ने हुन्छ होइन। सरकारले पनि केही हदसम्म चाहिँ होइन पुगिराखेको छ उहाँले बोल्नुभएको कुराहरू, उहाँले भन्नुभएको कुराहरू होइन डे बाई डे फलो गर्दै गइरहेछ। तर राम्रो कुरा हो यो, हामीले यसलाई चाहिँ होइन हामीले यसलाई क्रिटिसिटी गर्नु हुँदैन, राम्रो कुरा हो, उहाँले फलो गर्नै पर्ने हुन्छ।
हो हजुर,
किनकि राम्रो कुरालाई होइन फलो गर्नुपर्छ, नराम्रो कुरालाई बसेर डिस्कस गर्ने हो होइन, छलफल गर्ने हो, निचोडमा पुऱ्याउने हो। र देश विकास भनेको चाहिँ अब हर्कवादभन्दा अरू केही पनि छैन विकल्प।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो नवीन कुमार राई, उहाँसँग थोरै कुराकानी गऱ्यौँ। हो साँच्ची नै अबको अन्तिम विकल्प भनेको नै श्रमदान हो, पसिना बगाउने हो। निर्माण कार्यमा चाहिँ जनताहरू अबको श्रमदाताहरू लाग्नु पर्दछ। हिजै मात्रै हामीले देख्यौँ जहाँ इटहरीमा चाहिँ रास्वपाले चाहिँ नि श्रमदान गरिरहेको अवस्था। सायद उहाँहरूले पनि बुझ्नुभयो होला हर्क साम्पाङले ल्याएको भिजन नै अन्तिम भिजन हो। विदेशबाट ऋण ल्याएर हामीले चाहिँ यो देश विकास गर्छौँ भन्दा पनि यही देशका नागरिकको पाखुरा बजाएर चाहिँ यो देशलाई हामी विकास गर्न सक्छौँ भनेर त हर्क साम्पाङज्यूले चाहिँ नि गरेरै देखाइसक्नु। ठुला ठुला चाहिँ नि तपाईँको मेगा प्रोजेक्टहरू चाहिँ उहाँले चाहिँ निर्माण सम्पन्न गरिसक्नु भएको छ।
देखे जस्तो सजिलो ए फोटो खिचेर टक्रक्क डाँडामा फोटो खिचेर ऊ क्युआरटी टिमले, केआरटी टिम पैसा खायो उठायो, पैसा खायो उठायो, त्यो पैसा चाहिँ खोलामै बगायो भन्ने कुराहरू कति धेरैले गर्थ्यो।
क्युआर
तर होइन नि, देखे जस्तो सजिलो थिएन। त्यहाँ पानी बगिराखेको थियो, अलिकति मासतिर काठे पुल बनाउनु के आवश्यकता थियो नत्र होइन, बासिन्दालाई, त्यहाँको स्थानीयलाई काठे पुल पनि देख्नु भएको छ। त्यो काठे पुल वर्षेनी निर्माण गर्नुभन्दा, त्यहाँनिर थाप्नुभन्दा हर्क साम्पाङ माननीयज्यूले त्यहाँनिर अहिले झोलुङ्गे पुल बनाइदिनु भएको छ। दुःख देखेर अहिले स्थानीयहरूलाई एकदमै सहज भइरहेको छ। हामी श्रमदाताहरू पनि गएर एकदमै पुल हामीले स्थापना गरिसकेको छौँ होइन, एकदमै खुसी छौँ। खुसीको त सीमै छैन।
सीमै छैन।
उहिले बाजे बोजूले नालापानी किल्लामा युद्ध जितेर आउनुभएको थियो अरे होइन, त्यस्तै लाग्छ हामीलाई पनि, युद्ध जितेर आएको जस्तो लाग्छ मलाई त।
ओहो, युद्ध जितेर आए जस्तो लाग्छ तपाईँलाई
युद्ध जितेर आएको जस्तो लाग्छ हामीलाई त।
है?
युद्ध नै हो नि त, हामीले त्यो बनाउनु सक्छ त भन्ने प्रश्न गरेको थियो, सक्छ त अनि, सक्यो त अनि, सकिगयो नि त अनि।
हजुर, त्यो ठाउँमा चुनौती पनि थियो हामीलाई, भूगोलको हिसाबले चुनौती थियो हामीलाई है।
चुनौती थियो नि त, त्यही त, बनाउनु सक्छ त, हो त अनि।
मेनली त भूगोलको हिसाबले चुनौती थियो।
भूगोलको हिसाबले एकदमै धेरै 100% चुनौती थियो।
हजुर,
सक्छ त हामी त्यहाँको वातावरणहरूसँग रम्न होइन, त्यहाँको अब हुन्छ नि नौलो ठाउँमा, अब हामी धरानमा बस्ने मान्छे, गर्मीमा बस्ने मान्छे पहाडमा होइन, हिमालको छेउमा गएर कसरी काम गर्नु सक्छ त भन्ने अनुभव सबैलाई भइरहेको थियो, जिज्ञासा थियो त्यो।
थियो जिज्ञासा थियो, त्यो जिज्ञासा उहाँहरूको चाहिँ नि त्यो तोडेर जसरी पनि त्यहाँ निर्माण सम्पन्न गरेर तपाईँहरू फर्किनु भयो।
तर सहज तरिकाले हामीले तोडेर हाट भन्दै अगाडि बढेर होइन सम्पन्न भयो त अनि। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला मायावी मगर हामीसँग हुनुहुन्थ्यो भने हामी ठ्याक्कै यति बेला यो भालुबाङमा छौँ।